हेलो एभ्रिवान, हेलो गाइज, आजको स्याटरडे भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ छुट्टीको दिन हामी चाहिँ थोरै काम गर्न भनेर आएका छौँ। हामी दुईजना बहिनी, छेमा अनि भाइ, हामी सबैजना फ्यामिली मिलेर आज चाहिँ हामी काम गर्न आएका छौँ। एकछिन काम गर्छौँ अनि केही समयपछि हामी पहिरोतिर हामी फलफुलहरू खान जाने प्रोग्राम छ सानो। हामी चाहिँ खेतमा आइसकेका छौँ। हाम्रो आजको काम भनेको यो कोदोमा भएको झार उखेलेर फाल्ने हो। यो चाहिँ अब रोप्ने बेला हुन लाग्यो, केही समय मात्रै बाँकी छ, केही हप्ता। त्यसकारण अब यो स्याहार गर्नलाई यो झारहरू स्याहार गर्ने क्रममा यो झारलाई उखेलेर फाल्नुपर्ने हुन्छ। यो भाइ चकचके भाइ, हेलो लाउरे,
Hello.
सलाम गर त लाउरे, हेलो सलाम। Right left right left right left right left right left right.
Left, right, left, right.
सबैमा छैन त।
टाइमर।
सुरुमा चाहिँ यो स्याहार सुसार गर्नुपर्छ यो कोदोलाई। अब केही समयपछि रोप्ने बेला हुन्छ, रोपिन्छ। अनि फेरि रोपेपछि पनि फेरि यसलाई चाहिँ यो चाहिँ बिउ भयो, यो अन्धै लगेर रोप्छ। रोपेपछि पनि फेरि यो झार उखेल्नुपर्छ। अनि कति दुईचोटि हो कि एकचोटि हो, दुईचोटि झार उखेल्नुपर्छ। अनि त्यसपछि बल्ल चाहिँ यो पाक्छ है साथीहरू, यो असोज कार्तिकतिर पाक्छ। अनि एकदम यो ठिक छ, एकदम मिठो छ यो कोदोको भात, एकदम मनपर्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? महँगो खाना पनि हो। पहिला चाहिँ नपाएर गरिबीको कारणले गाउँमा चाहिँ गरिबीको कारणले खान्थ्यो भन्ने ऊ लाग्थ्यो होइन। तर अहिले चाहिँ सबैभन्दा महँगो खाना भनेको यही कोदोको खाना, कोदोको भात रहेछ साथीहरू। हेलो गाइज, तपाईँहरूलाई welcome छ न्यू भिडियोमा। तपाईँहरूलाई आज चाहिँ हामी काम गर्दा गर्दै जङ्गलतिर पाइने एउटा फ्रुट्स खान आएका छौँ। ट्याक्कै नाम चाहिँ थाहा भएन। यो एक प्रकारको बेरी जङ्गल फ्रुट हो। हामी चाहिँ खान आएका छौँ। हामी चाहिँ आज यो काफल जस्तै अर्को फ्रुट हो, हामी खान आएका छौँ। तर बाटो एकदम डेन्जर छ आज चाहिँ। सो हामी त्यो खाँदा खाँदै तिर्खा लागेर यतिखेर पानी खान आएका छौँ, पानी पिउन आएका छौँ। मसँग फेरि पनि तिनजना हुन्छ बहिनी, तिनजनाले हामी तिनजना, उता बहिनी एकजना। बिस्तारै बिस्तारै आमै बाटो कस्तो डेन्जर है। हजुर, हामी चाहिँ अहिले फ्याइसोङ खाने पानी फ्याइसोङमा आएका छौँ। यो खाने पानी चाहिँ गाउँमा पनि लान्छ।
पानी मिठो छ हो।
एकदम गुलियो रहेछ। पानी टन्न है, पानी टन्न खानुपर्छ। अब जङ्गलतिर पाउँदैन। अब हामी जाने बाटो भनेको यता हो। खासमा यो पहिरोतिर खानेपानी आयोजनाहरू किन टिक्दैन भन्दाखेरि अब यस्तै यो पहिरोले गर्दाखेरि पाइप वर्षैपछि नयाँ नयाँ मुहानमा चाहिँ नयाँ नयाँ पाइप लगाएर हुन्छ, तर पहिरोले चाहिँ तपाईँको यो खत्तम गरिदिन्छ के, बर्खामा चाहिँ भेलले बगाइदिन्छ। सो वर्षैपछि नयाँ नयाँ योजनाहरू नयाँ नयाँ पाइपहरू ल्याइराख्नुपर्ने चाहिँ समस्या त्यो छ। सो यो चाहिँ पानी खानेपानीको मुहान हो यतातिर। अब कसरी हुन्छ यो खानेपानी चाहिँ वर्षैपछि नयाँ योजना राख्नुभन्दा पनि कसरी हुन्छ दिगो तरिकाले यदि खानेपानी चाहिँ व्यवस्थापन गर्न सकियो भने मात्र राम्रो हुन्छ होला, नत्र वर्षैपछि करोडौँ बजेट हाल्दा पनि केही हुनेवाला छैन साथीहरू। सो मेरो गाउँको समस्या हो त्यो चाहिँ साथीहरू। अब चाहिँ नेक्स्ट ठाउँमा हामी जाँदैछौँ, हेरेर होइन। ओ बिस्तारै है बिस्तारै। कस्तो बाटो है, डेन्जर है। कतातिर हो? मैले रुख देखेँ जस्तो लाग्थ्यो त, जति हिँड्दा नि पुग्दैन त, के भयो हौ?
मैले त थाहै भएन नि।
यही होइन रुख चाहिँ, यही रहेछ। हो रोमाङीमा तिम्बुन चङ्गी दिबा तिम्बुन तिमुन। बाटो बाटो चाहिँ हो कि कस्तो डेन्जर, खट यस्तो छ बाटो। खोइ अँ त रुख चाहिँ यहाँ रहेछ। सो गाइस रुख चाहिँ यही हो भनेर भन्छु, तर फल त छैन त, मान्छेले खायो कि के हो।
तर एउटा पनि छैन रहेछ।
यहाँ चाहिँ रुख टनाटन रहेछ यतापट्टि चाहिँ साथीहरू। अस्ति पनि खाना आएको थियौँ हामी। अस्ति चाहिँ साथीहरू, अस्ति चाहिँ पखाला लागेको थियो पुरै धेरै खाएर। आज चाहिँ खोइ छैन, आज त्यति छैन रहेछ। यहाँ चाहिँ दह्रो पाकेको रहेछ है। अब चाहिँ यहाँ चाहिँ खाने भयो साथीहरू। यहाँ चाहिँ तामाङ भाषामा तिम्बुन भन्छ। ओ त्यहाँ पनि, त्यहाँ पनि, ल ल मैले यहाँ एकछिन है पहिला। ओहो टन्नै रहेछ, टन्नै है यहाँ त।
ए यहाँ त रातै रहेछ।
ए पुरै रातो रहेछ यो त। ए पुरै बोट रहेछ नि। ओ पुरै पुरै पुरै।
हजुर
यो रहेछ है, रहेछ हजुर। यो चाहिँ यस्तो हुन्छ साथीहरू, एकदम गुलियो हुन्छ, गुलियो तिम्बुन चाहिँ है गाउँतिर पाउँछ, तामाङ भाषामा तिम्बुन भन्ने हो। यहाँ चाहिँ धन्नै छ साथीहरू। ल म चाहिँ यहाँ चर्च गएपछि आएको हो आज चाहिँ। ल यस्तो दामी छ गाउँ भनेको अर्ग्यानिक फलफुलले भरिपूर्ण ठाउँ हो, जहाँ चाहिँ एकदम मिठा मिठा पौष्टिक तत्त्वहरू फलफुलहरू पाउँछ गाउँमा। कति धेरै पाकेको छ यस्तो चिजहरू। आमामा
पहिला गुली
यो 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 रातोहरू गुलियो भइहाल्छ नि यो।
सबभन्दा यहाँ जो परि
फलफुलको भण्डारै हो कि है गाउँतिर त, के पो खाने यार। यो पनि पाकेको रहेछ।
के पो खाने हो हजुर? अनि पाकेको रहेछ। यो चाहिँ एकदम यो पनि गुलियो हुन्छ। यो बेरीको नाम चाहिँ थाहा छैन। ल साइनीले पनि
यहाँ चाहिँ
यो खाने ल फटाफट। मिठो है।
यस्तै मिठो।
यो चाहिँ गुलियो अलिअलि अमिलो हुन्छ साथीहरू। यो चाहिँ गुलियो छ, लास्ट चाहिँ गुलियो छ, अहिले पाकेको छ सबै, झर्न पनि आँटेको छ। यो चाहिँ काफल वनको काफल पाकेपछि लगत्तै यो पनि पाक्छ। ठुल्ठुलो खानु, दाना पनि ठुल्ठुलो रहेछ है, यो ठुल्ठुलो रहेछ। सबै पाकेको हुने रहेछ। अलि कोही कोही चाहिँ अमिलो रहेछ।
यहाँ
थोको थोकिन्छ। चौरतिर लड्ने। ल एबिना बहिनीले चाहिँ साथीहरू आफ्नो एक्सपिरियन्स पनि सुनाउँदै हुनुहुन्छ। ल उहाँ चाहिँ अझै टिप्दै हुनुहुन्छ। पाकेको पाकेको मात्रै खाने रे। अब चाहिँ हामी अगायो साथीहरू।
पाकेको माथि रहेछ।
अनि
हेलो गाइस, फर्स्ट टाइम खाएको, धेरै मिठो रहेछ।
मिठो रहेछ, कस्तो रहेछ?
धेरै मिठो रहेछ, एकदम मिठो।
ऊ यहाँनिर पनि रहेछ, यता पाकेछ है। त्यहाँनिर पनि छ, ऊ पाकेर कति धेरै छ, त्यहाँ पनि पाकेको छ।
भेट्टाउँदैन रहेछ नि त। भेट्यो।
ल थरी थरीको फलफुलहरू खाने हो भने साथीहरू गाउँ नै आउनुपर्छ है, गाउँ नै आउनुपर्छ। ऊ त्यहाँ पनि रहेछ नि त। ओहो झऱ्यो झऱ्यो झऱ्यो, पाकेकोहरू चाहिँ धेरै झऱ्यो आएको रहेछ।
आयो।
पाकेकोहरू चाहिँ झऱ्यो मजाले।
यहाँनिर रहेछ।
आजको मनिषा सबभन्दा रुखमा चढ्न सक्ने बहिनी, उसले 3-4 चोटि पनि पातिसक्यो पनि, धेरै पात्ने मान्छे पनि हो। हामी चाहिँ भुइँमा टिपेर खाने मान्छे पर्यो दुईजना चाहिँ हामी रुखमा टिपेर खाँदैछौँ साथीहरू। बहिनीले हलाएको। कति टिप्यौ?
मैले सब खाइदियो।
घरमा पनि लानुपर्छ है। रुख त कति धेरै है। यहाँ चाहिँ यो चाहिँ नफलेको रहेछ, यो भाले रहेछ, भाले मात्रै फल्दैछ नि। उता हेर्न जाउँ, आमा त्यहाँ पनि छ होला कि, कति धेरै चरा निस्क्यो नि त्यहाँबाट।
हो र?
मैले यहाँ अस्ति चराको गुड देखाएको थिएँ, हेरौँ है। यो भित्र चराको गुड देखेँ जस्तो लाग्यो।
त्यही छ।
हेरौँ है, अस्ति त्यत्रो थियो नि यहाँ। ए भर्खर सुरु गरेर रहेछ, भर्खर सुरु गरेर रहेछ बिचरा, छोडिदिउँ है, केही छैन रहेछ। योहरू चाहिँ हाम्रो पहिरो एरिया हो साथीहरू। अस्ति पनि ऐसिलो खान आएको थियो। ऐसिलो खाने भ्लगमा मैले देखाइसकेको ठाउँ हो यो। सो यो ठाउँमा चाहिँ धेरै किसिमको फलहरू पाउँछ। सो आजभोलिको सिजन, अस्ति केही हप्ता अगाडि ऐसिलो खाने सिजन थियो भने आजभोलि चाहिँ यो अर्को किसिमको फलहरू खाने सिजन हो साथीहरू। सो थरी थरीको फलफुल खान पाइन्छ गाउँमा चाहिँ, हाम्रो गाउँमा साथीहरू। त्यही खुसी लाग्छ, अरू केही नभए नि। यो पनि रहेछ रुख त, यहाँ चाहिँ भने जसरी फल छैन रहेछ। बिचरा हामीले उता त्यो रुखमा हामी भएर चरा यता आएर रहेछ नि त होइन, यहाँ चाहिँ पाकेको छैन रहेछ कि बिचरा, यतिकै नपाकेको नै खाइरहेको रहेछ कि क्या है, खोज्न आएछ। अब त्यहाँ गयो होला हामी आएपछि। बहिनीहरूले चराको गुड खोजे अरे, पायो भने खेल्ने रे। यता खोज्दै हुनुहुन्छ, पायो छैन? ल जम जम छैन भने जम। अर्को बहिनीले त्यहाँ हेर्न गएको थियो, त्यो रुखमा छैन रहेछ, तल पनि हेर्दैछ। ल है,
दाइले एउटा भेटिसक्यो है।
मैले त भर्खर सुरु गरेर रहेछ, मैले अस्ति नै देखेको हो त्यो।
त्यो
आज नै त्यहाँबाट माउ उठेर गयो नि, त्यही भएर हेर्न गएको।
ए त्यही भनेर पो दाइ
छैन छैन, त्यो जम्मै बिचरा अर्काको गुड पनि किन भट्काउने, त्यस्तो काम गर्नु हुँदैन। ओके हामी जाउँ अब।
सो गाइज, आजको दिन एकदम रमाइलो हो। आज पनि सानो हाम्रो काम गर्दा गर्दै हाम्रो काम सकेर भनौँ आजको काम सकेर चाहिँ हामी एकछिनको लागि भनेर यता फलहरू खान आएका थियौँ यो पहिरो वनतिर हाम्रो। So thank you so much guys, अहिलेसम्म हेरिदिनु भएको लागि, भ्लगलाई माया गरिदिनु भएको लागि। सो यस्तो यस्तै रमाइलो रमाइलो भ्लग लिएर आउनेछु तपाईँहरूको माझमा। तपाईँहरूलाई लागि एकदम गाउँको झझल्को मेटियोस् साथीहरू। ओके, सबैजना राम्रोसँग बस्नुहोला र नेक्स्ट भ्लगमा भेटौँला भन्न चाहन्छु साथीहरू। आजको छोटो अनि मिठो यो हाम्रो यो फलफुल खाने काम कार्यक्रम पनि एकदम यादगार, एकदम रमाइलो भयो। तिनजना मिलेर गाउँको यो नजिकै रहेको पहिरोमा पनि थरी थरीको फलहरू पाउँछ के साथीहरू। ठाउँ चाहिँ पहिरो है, काम नलाग्ने, तर एकदम मिठो मिठो फलहरू पाउँछ यो ठाउँमा, एकदमै त्यही भएर खुसी लाग्छ। यो फलफुल खान आउने मात्रै होइन, घुम्न पनि आइरहनु मन लाग्छ यो ठाउँमा, किनभने यत्तिकै यो ठाउँहरू सुन्दर छ साथीहरू। कति रमाइलो है यो ठाउँहरू, दामी दामी दामी।
एकदमै एकदम रमाइलो, एकदमै सुन्दर, एकदमै।
माथिबाट पानी पर्न लाग्यो त कालो भएर। हाम्रो यो वनमा चाहिँ साथीहरू धेरै थरी थरीको जनावरहरू पाउँछ। बाघ भालु मृग पाउँछ, अनि बँदेल पाउँछ, धेरै किसिमको वन्यजन्तुहरू पाइन्छ। एकदम नेपालमै लोप भइसकेको जन्तुहरू पनि भट्टभट्ट पाउँछ। सो एकदम हाम्रो वन चाहिँ एकदम महत्त्वपूर्ण छ। ल है, रमाइलो रमाइलो। वा, यो ठाउँ हो कि है सबसे दामी त यही ठाउँ हो।
त्यो बाबा सुन्दर चाहिँ कहीँ छैन होला।
ओहो, ल ल ल ल, छर्ल छर्ल कान्छी।
म त जान्न।
म सानो छँदाखेरि यो पहिरोहरू चाहिँ एक दिनमै एकदम ठुल्ठुलो चट्टान के भन्छ यो काटेर चाहिँ लान्थ्यो। अहिले चाहिँ पहिला चाहिँ म सानो हुँदा यो पुरै पहिरो थियो कि साथीहरू, यो पहिरो पहिरो देखिन्थ्यो। अहिले चाहिँ पुरा ढक्कामुक्क एकदम वन छ एकदम। त्यही म चाहिँ त्यसैमा चाहिँ मलाई खुसी लाग्छ। आउने पिँढी आउने सन्तानहरूलाई चाहिँ एकदम राम्रो हुनेछ विश्वास छ। यो ठाउँ चाहिँ एकदम दामी छ। ल, हामी घाँस दाउरा गर्ने चाहिँ यताबाट गएर त्यहाँ हामी टपसम्म, टपभन्दा नि हामी पछाडि पुग्छौँ साथीहरू। अनि त्यहाँबाट हामी घाँस दाउरा स्याउला ल्याउँछौँ त्यहाँबाट। अनि अहिले पहिला त्यस्तो थियो भने अहिले चाहिँ यही दाउरा यहीँ दाउरा पाइन्छ, घाँस पाइन्छ, अनि स्याउलाहरू सबै कुरा यहीँ पाइन्छ साथीहरू। खुसीको कुरो। सो साथीहरू, आजको हाम्रो दिन एकदम राम्रो भयो। आज पनि घुम्दै घुम्दै काम गर्दा गर्दै हामीले एकदम रमाइलो पनि गऱ्यौँ, एकदम राम्रोसँग छुट्टी मनायौँ। सो गाइस, सबैजनालाई thank you so much भन्दै आजको भ्लगबाट यहाँहरू सम्पूर्णलाई बिदाई चाहन्छु। यहाँहरू सम्पूर्णलाई बाई by.
Bye